दर्शकवृन्द, यति बेला दिनको 2 बजेको छ। प्रत्येक दिनको 2 बजे चाहिँ एसडिएस रक गार्डनमा रहेको चिल्ड्रेन पार्कलाई बचाउनको लागि चाहिँ श्रमदान गर्ने उर्दी जारी मेयर हर्क साम्पाङले गर्नुभएको छ र आम श्रमदाताहरू यति बेला आइसक्नु भएको छ। नगर प्रमुख मेयर हर्क साम्पाङ पनि पक्कै पनि एकछिन पछाडि उहाँ आउनु नै हुनेछ। तर पानी मौसम अलिकति प्रतिकूल भइराखेको छ। त्यसो भएको हुनाले गर्दा श्रमदाताहरू यति बेला सलबलाइराख्नु भएको छ। उहाँहरू जहाँ ओत लाग्ने अथवा ओभानो ठाउँ छ त्यसतर्फ चाहिँ यति बेला उहाँहरू गइराख्नु भएको छ। तर कोही भने चाहिँ नाथे पानी भन्दै पसिना झिक्दैछन्। अहिले अब यहाँसम्म ग्याबिङ जाली त आइसक्यो होइन, अब यता पनि लाग्छ। के छ दाजु यो?
यहाँसम्म लाग्छ अहिले चाहिँ।
यहाँसम्म लाग्छ, यो ढुङ्गासम्म, यो ढुङ्गासम्म चाहिँ
पुरै सेप अलिक यो पालि अलिक पुरै सेपै होस् भनेर त्यहाँदेखि यहाँसम्म।
भनेपछि यहाँसम्म नै लगाउनु पर्ने देखियो होइन?
अनि अब अलिक पछि चाहिँ तलबाट आरसिसी ढलाइ गर्दै ल्याउनु पर्ने छ। त्यही कुरा गरिरहेको छु होइन, अलिअलि साथीभाइहरूसँग, मेयर साहबहरूसँग। नभए हुँदैन रहेछ क्या ग्यापिङ त। अहिले यहाँ होइन, पछि कहाँ हान्छ थाहै हुँदैन रहेछ।
थाहा हो।
अहिले यता हान्दैछ होइन, पछि फेदतिर हान्नु सुरु गर्छ। त्यो चाहिँ ढुक्क हुनु सकिँदैन रहेछ क्या त्यो रिटायरिङ वाल जस्तो। अब पछि यहीँ कहाँ बिचमा लडाइन्छ होइन, त्यस्तो हुँदो रहेछ। अब अहिले चाहिँ अब बर्खा छ होइन, अब लामो सिनको कामहरू गर्नु मिल्दैन। अब यो बर्खा सकेपछि चाहिँ गरिहाल्नु पर्ला जस्तो लाग्यो मलाई चाहिँ।
रिटर्निङ वालै
अब वाल भनेको चाहिँ अब यो हुन्छ नि त एउटा तरिका, अब उसले बलियो हुन्छ, ढुक्क भयो क्या। यो त अब अहिले पनि अब उयो छैन नि, गरी त राखेँ तर गर्दाखेरि चाहिँ चित्त बुझ्छ क्या। अब अहिले मजाको भएको छ होइन, अस्तिभन्दा त हाम्रो अस्तिको भन्दा त निकै राम्रो भएको छ नि त, 3 तले फिट भइरहेछ होइन।
राम्रो छ, राम्रो। अहिले त भयङ्कर,
अब यस्तो हुँदा पनि छिर्यो भने त के भन्नु त होइन।
के गर्नु त,
त्यो अब चाहिँ प्रकृतिले हो क्या। अब अस्ति चाहिँ मलाई अलिकति होइन छिर्छ जस्तो लाग्दै थियो क्या, एक लट हानौँ भन्दा भन्दै अब टाइमले हो केले हो, अब सबैले भ्याएन होइन।
डाउटै लागेको थियो।
अनि त्यति बेला अलिक दुःख लागेको थियो मलाई। अब यस्तो चित्तबुद्धो भएर पनि छिर्यो भने त के गर्नु त।
अब दाजु नि, हुन त चिल्ड्रेन पार्कमा थोरै दुईटा संरचना कि तिनवटा संरचना लगेको छ होइन, यहीँ छ होइन।
दुईवटा मात्रै उस मङ्की बार र उयो मात्रै।
तर बाहिर अब अस्तिको बाढीले त धेरै ठाउँ क्षति पुर्याएको छ नि त होइन, धरानको आसपासमा धेरै ठाउँ क्षति पुर्याएको छ।
अनि हाम्रो बाहिर हाम्रो वार्डमा भरनाथ त्यो यालम्बर पार्क र 19को उयो बिचमा तल खरे खोला छ नि, तल मदन भएको, त्यहाँ पनि यस्तो ढलिरहेछ त।
तर हजुर, तर गीत चाहिँ यहाँको मात्रै बज्यो क्या दाजु, गीत चाहिँ यहाँको मात्रै बज्यो।
त्यो मैले सुनिरहेको छु होइन, बोल्नेहरूले बोलिरहेछ अरे, मैले चाहिँ देखेको छुइनँ होइन। अब मैले त धेरैलाई अनफलो गर्दैछु नि त, काम नलाग्ने मान्छेहरू धेरैलाई अनफलो गरेँ, त्यही भएर मैले देखेको छुइनँ कि।
घटना भनेको त खास सबैतिर भएको छ होइन, तर केन्द्रित चाहिँ यहाँ भयो। अब त्यो कुन हिसाबले भयो?
यहाँ अब यस्तो नि त, यस्तो भयो, त्यो अरूतिर भएको चाहिँ उहाँहरूले बनाएको पहिला, अब त्यो त कुरै गर्नु भएन नि त। यो चाहिँ यहाँ अब हाम्रो नयाँ मेयर साहब आएर भएको कुरा हो यो, त्यही भएर आँखी दायो त भइरहेको थियो, कहाँ मौका पाऊँ भइरहेको त्यही उयो गरेको।
हजुर,
अब तल नि त उनीहरूले को कसले लगाएको, हाम्रो वार्डमा पनि त ढलिरहेछ के अरे त्यस्तो यस्तो ग्याप्लिङ वाल होइन। अब त्यो तिन ढङ्गेमा पनि उयो भत्किरहेछ, तिन ढङ्गे खोलाको त्यो उयोलेमा। अब के भन्छ, त्यो त एउटा प्रकृतिले गरेको हो नि त, अब के भन्नु।
हो, यो भवितव्य हो यो त।
तर सत्य कुरो मनमा उहाँहरूले मनमा मुटुमा हात राखेर तपाईँहरूले बोल्नुहोस् लेख्नुहोस् होइन, यस्तो छातीमा हात राखेर तपाईँहरूले हाम्रो यो चिल्ड्रेन प्ले ग्राउन्डमा नानीहरू खेलेर कति रमाएर गएको देख्नुभएको छ, त्यो याद गर्नु होला तपाईँहरूले। कुनै दिन तपाईँहरू पनि आउनुभएको थियो होइन, मलाई थाहा छ तपाईँहरू यहाँ आउनुभएको थियो नानीहरू ल्याएर। प्लिज त्यस्तो खालको कामहरू रातितिर नगरिदिनु होला। यस्तोमा राति चाहिँ आफ्नो ठाउँमा छ नि होइन, यो विकासको कुराहरूमा किन यार त्यो एउटा हामीले के गरेको छ यहाँ, अझै हाम्रो अध्यक्षले हामीले त यहाँ आफ्नै पैसा नै हालिरहेछौँ आमा बाउको नाममा होइन।
हो, लाखौँ हाल्नु भएको छ उहाँले।
अध्यक्षले 3 लाख 4 लाख हाल्छ, अझै 3 लाखको बनाउँदैछ होइन। अब मैले 75 80 लाख 80 हजारको उयो गरिसकेँ, अझै गर्नु छ। अनि हामीले त दिइ पनि रहेको छौँ, गरि पनि रहेको छौँ त। त्यस्तोमा पनि हामीसँग उहाँहरू किन रिस के राजनीति क्या? म चाहिँ यो उहाँहरूलाई प्रश्न गर्न चाहन्छु क्या, खास किन हो क्या?
बगरमा भयो भन्छन् क्या दाइ,
बगरमा के त्यो त अनि पर हाम्रो तारा सुब्बाको पार्क पनि त छेउछेउ नै छ होइन?
बगरमै त्यो खोलाइमै राखिएको छ, खोलाइमा छ।
केमा छ त्यो चाहिँ? अनि खोइ भन्नु नि, हो कि
त्यतातिर ध्यान गएन, त्यतातिरको गीत बजेन।
अनि त्यो चाहिँ मलाई अलिक चित्त बुझेन। उहाँ हाम्रो तारा सुब्बाज्यू पूर्व मेयर होइन, अब बित्नु भयो होइन, उहाँको पार्कमा पनि त्यस्तै छ। तर भन्दाखेरि त अब हरेक देशमा होइन त्यत्रो सुनामीहरू आउने, समुद्रको छेउमा 5 स्टार होटलहरू बनाएर बसिरहेको हुन्छ, यो बसिरहेको हुन्छ। तर के भने त्यो सुनामी पनि डेली त आउने होइन नि त, कैयौँ वर्षमा एकतालि आउला होइन, के आउला। अब यस्तो यो पनि त मैले सुनेको धेरै वर्षपछि आएको रे यो, मलाई भनिरहेछ मान्छेले।
हो
त्यत्रो 2 घन्टामा होइन, 2 घन्टामा 2.5 घन्टामा यत्रो काम बिगाऱ्यो धरानभरि, कहाँ यहाँ मात्र हो त।
हो हो त।
तर त्यो यो यसलाई चाहिँ भदौरे भेला भन्दो रहेछ क्या। अस्तिदेखि मलाई भन्थ्यो भदौरे भेला आउनु बाँकी छ है, जोगिनुपर्छ है, जोगाउनुपर्छ है भन्दै थियो क्या। भन्नु चाहिँ यही रहेछ, 1 घन्टा 2 घन्टामा ठुलो काम बिगार्दो रहेछ क्या।
तर खास त दाताहरूलाई चिड्याउने काम भयो कि भन्ने खालको कुरा पनि छ क्या तपाईँको।
के अरे भाइ?
दाताहरूलाई ए लग्यो सबै लगिसक्यो भन्ने खालको एउटा दाताहरूप्रति नि।
ए त्यसले हो, त्यसले हाम्रो दाताहरूलाई केही फरक पर्दैन
तर खास त चिल्ड्रेन पार्क त थोरै मात्रै हो नि त, होइन र?
हजुर होइन, त्यसले त्यो कुराहरूले हाम्रो दाताहरूलाई केही फरक पर्दैन। के उहाँहरूले देखिरहेछ नि त, हामीलाई उहाँहरूले यो खोला छ भनी भनी दिएको हो नि त। संरचना हामी बनाउँछौँ, बलहरू लगाउँछौँ, लगाएकै थियौँ, लग्यो नि त। तर अब लाउँदा लाउँदै लग्यो, त्यो त अब कैयौँ वर्षमा एकतालि होला नि त।
हजुर।
अब डेली यस्तो आउँछ भने त कुनै बाँकी रहँदैन नि यो सबै, होइन र? त्यही हो, दाताहरूसँग मेरो अलिकति आज हङकङकोसँग चाहिँ भयो, युकेसँग चाहिँ अलिक गर्नु पाएको छैन, किनभने हामी यहाँ बिजी छौँ नि त होइन, भ्याएको छैन। सायद आज बोल्छु होला। तर उहाँहरूलाई मैले के अरे ट्यागहरू चाहिँ गरिरहन्छु, उयोहरू लेखिरहन्छु होइन। तपाईँहरू पनि मिडियाहरू हेरिरहेको छ उहाँहरूलाई। अब हामीले गरिरहेको छु नि त, नगरेको भए पो अब होइन यिनीहरूले त्यस्तो लाग्छ। त्यो गीत चाहिँ त्यो भन्नेले चाहिँ के भन्नु केही फरक पर्दैन, अझै राम्रो हुन्छ।
भन्नलाई मापदण्ड विपरीत पनि भन्छ नि त दाइ, मापदण्ड विपरीत पनि भन्छन् नि।
कसले पहिला चाहिँ किन भनेन अरे त? यहाँ त अब सबै भइरहेको छ, यो मापदण्ड विपरीत हो त, हो किन भन्नु त? पहिला उहाँहरूले नि त बनाइरहेको थियो त्यो वाल
भनेपछि उनीहरूले गर्दा चाहिँ हुने
हुने त्यहाँ देखिरहेको छ त्यहाँ तारा हाम्रो पूर्व मेयर होइन, उहाँ अब हाम्रै मेयरहरू हुनुहुन्छ, बिचरा उहाँ बितेर जानुभयो होइन।
हो
तर उहाँको स्मृतिमा नि त पार्क त त्यो बगरमै छ त, कि कहाँ छ त्यो चाहिँ?
छ छ।
अन्त
त्यसको संरचना तल्लोपट्टि लगभग भत्किएको छ होला सायद।
होला, अब उहाँहरूले त्यो चाहिँ देखेको छैन। तर यो चाहिँ यहाँ चाहिँ डाहा गरिरहेको थियो क्या, त्यो चाहिँ डाहा गरेको हो होइन।
हजुर।
अब यसमा फेरि राजनीति पहिल्यैदेखि खेलिरहेछ, अब ब्लास्टले नि मन परी लेखिरहेछ अरे होइन। आउनु पऱ्यो नि, यहाँ हेर्नु पऱ्यो। यहीँबाट भन्न चाहन्छु हाम्रो यो एसटिएस यो ओसो संस्कृति पार्कको शुभचिन्तकहरूलाई, हाम्रो के भन्छ यो सहयोगी दादाज्यूहरूलाई, हाम्रो यो एसटिएस रक गार्डनमा धरान समाज युकेले बनाइदिएको वालको अलिकति भाग क्षति भएको छ र दुईवटा खेल्ने कुराहरू, एउटा मङ्की बार र एउटा पिङ मात्र क्षति भएको छ। त्यस्तो त्यो ब्लास्टले भने जस्तो ठुलो क्षति चाहिँ छैन है। त्यस्तो उहाँ त्यस्तो कुराहरूमा तपाईँहरूले वास्ता नगर्नु होला होइन। जुन हामीले बोलेको, मेयर साहबले बोलेको र यहाँ आएर काम गर्नेहरूले बोलेकोमा चाहिँ तपाईँहरूले विश्वास गर्नु होला। के भन्नु त होइन, त्यति नै भन्छु म। र अहिले अलिकति यहाँ काम पनि छ, म कामतिर लागौँ कि भाइ,
हुन्छ, अन्तमा एउटा मात्रै प्रश्न, तपाईँहरूले त नगरलाई हस्तान्तरण गरिसकेको र पनि तपाईँ खटिराख्नु भएको छ अहिले।
गरिसक्यो खटिरहेको छु। जस्तै अब मैले त्यही भएर अब रिपेयर मेन्टेनेन्स त अब मेयर साहबज्यूहरूले नै गरिदिनुपर्छ, मैले अस्ति भनेको थिएँ होइन, हस्तान्तरण गरेको छौँ। हामीसँग चाहिँ यसको रिमेनिङ बाँकी पैसा 2,81,000मा बाँकी अस्ति 30,000 जतिको सामान आएको छ, बाँकी अझै हामीसँग होइन 2,51,000 जति, त्यसको त हामी सामान थप्ने हो नि त, नभए त हामीलाई धरान समाजिकले मार्छ। तर यो त अब हामीले बुझाइसकेपछि त नगरकै जिम्मेवार हो, तर हामी सघाउँछौँ नि त, सघाउँदैछु, आउँछौँ हामी होइन, आउनेहरू।
सघाउँदै अहिले सघाउँदै गर्दै हुनुहुन्छ।
त्यही छ भाइ, भाइलाई धेरै धेरै धन्यवाद।
हुन्छ, हस् हस्, धेरै धेरै धन्यवाद। दर्शक पनि यति बेला हामीसँग हुनुहुन्थ्यो हर्कराज लिम्बू, सचेत धरानी समूहको संरक्षक हुनुहुन्छ उहाँ। र अहिले पछिल्लो समय चाहिँ जसरी दाताहरूलाई विभिन्न सामाजिक सञ्जालहरूमा चाहिँ एसडिएस रक गार्डनको चिल्ड्रेन पार्क बगाएर लग्यो, दाताहरूको चाहिँ नि पसिनासरीको चाहिँ नि खुन पसिनासरीको पैसाको चाहिँ नि सही ठाउँमा लगानी भएन भन्ने विषयलाई केन्द्रित गरेर उहाँले केही कुरा दाताहरू समक्ष विश्वास त दिने आधारहरू भनिसक्नु भएको छ दर्शक महानुभाव। यति बेला हामी छौँ यहाँ। पानी आयो है, ल धेरै
पानी आएर सर
पानी धमाधम आयो। यहाँ हाम्रो पिसिसी हुँदैछ।
पिसिसी होइन हौ,
पानी अलिकति पानीले गर्दाखेरि
ढलाइ गर्दै हुनुहुन्छ होइन?
ढलाई होइन, पिसिसी आरसिसी पनि होइन, पानी आइराखेको छ।
ए पिसिसी
तर श्रमदाताहरूलाई
आएको छैन।
थाहा छैन यो पानी। दर्शकबिन यति बेला अत्यन्तै ठुलो पानी
परिहाल्छ।
परिराखेको छ दर्शकबिन। कोही भने न्यानो ओततिर गइसक्नु भएको छ भने कोहीजना भने चाहिँ यति बेला काम गरिराख्नु भएको छ। यो ठुलो परेको पानी उहाँहरूले थाहा पाउनु भएको छैन। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, ओततिर छिरिसक्नु भएको छ। कोही माथि, कोही माथि पुगिसके, कोही जाँदैछन् अझै पनि। नगर प्रमुख मेयर हर्क साम्पाङ पनि यति बेला आइसक्नु भएको छ। तल हा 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 भन्दै हुनुहुन्छ। ल मेयर साहब पनि आइसक्नु भएको छ। दर्शक यति बेला काम पनि सुरु भइसकेको छ। आउने मात्रै होइन, उहाँ चाहिँ चटपट हान्न थालिहाल्नुहुन्छ। नौ धुर्का पानी परिरहेको छ दर्शकबिन, तर पनि काम रोकिने भन्दा पनि धमाधम।
दाइ नि,
हजुर हजुर,
त्यो चिल्ड्रेन पार्कको प्रवेश गेटसम्म अलि परतिरसम्म त आइ नै सक्यो।
आइसक्यो।
अब हाम्रो ग्याबिङ जाली कहाँसम्म लाग्छ चाहिँ?
यहाँ हुन्छ नि त्यो ठुलो एउटा बजेट गरेर लाउनुपर्छ भन्ने
ए हिउँदमा चाहिँ यो क्षेत्रमा अहिले तुरुन्त तत्कालीन प्रोटेक्सनको लागि यो भयो।
यो पानीले गरेर, अब पानीले गरेर त्यो वाल लाउनु सम्भव भएन। अनि त्यही भएर अब यो जालीहरूलाई हिउँदमा चाहिँ त्यो वालको व्यवस्था गर्नुपर्छ भन्ने।
ए यो पारिपट्टि छ नि रिटेनिङ वाल, त्यो खालकै लगाउनु पर्ने देखियो क्या यहाँ चाहिँ।
हजुर, मेयर साहबले त्यही भन्नुभयो।
त्यो भयो भने चाहिँ देखि चाहिँ मलाई लाग्छ जुगाउँ जुग।
किनभने छिटो त्यो ठुलो हानिहरू हुँदैन, किनभने अब चाहिँ यो पनि ढुङ्गा र उयो सिमेन्टको छ नि त होइन, त्यो चाहिँ एउटा रडै गरेर क्या
हजुर।
जाली लाउँदा तर सम्भव छ, हामी गर्छौँ।
तर मनोज दाई, तपाईँले यहाँ रिटेनिङ वाल हाल्नुपर्छ अथवा मेयर साहबले भन्नुभयो भन्दै गर्दाखेरि वाल त फेरि त्यहाँ पनि छ नि त, वा पर रेलिङ सहितको वाल,
हजुर, त्यो
त्यो वालको काम भएन?
वालको अर्थै भएन क्या। यो चाहिँ
त्यत्रो लाखौँ लाख बजेट
आयो त्यो खै केमा लाउनु भएको, कस्तो खाले, अब कि त त्यो सुर तलदेखि माथिसम्म लगाइदिएको भए यसको बाउन्ड्री यति रहेछ भन्ने बुझिन्थ्यो।
भन्ने बुझिन्थ्यो।
अब बिचमा लाउनु लगाएको छ, के गरेको यो के गरेको बुझ्दै बुझेन। अब हाम्रो गार्डन त यहाँसम्म छ नि त, खोलाको भाग त अब जस्तो खोलाको भाग त 20 मिटर 30 मिटर हुन्छ भन्छ होइन, त्यो त्यति नाप्दा हाम्रो यो हाम्रो चिल्ड्रेन गार्डन र त्यो उताको वाल छैन, त्यो एरिया चाहिँ पुग्दैन त, पुग्छ नि।
हजुर हजुर।
त्यो मापदण्डमा हो भने यति लामो के गर्नुभएको
त्यही त, के त यसलाई चाहिँ यो बाउन्ड्री यति हो भनेर पुरै लगाइदिएको भएदेखि त्यही अनुसारले हिजो गार्डन बन्थ्यो।
भन्नुपर्छ। हामी त्यही काम गरिन्थ्यो, बन्थ्यो। अब यहाँ अलिकति लगाएको छ, के गरेको होइन, त्यहाँदेखि अब त्यो हो कि त्यो भ्यू केही बनाउनु भएको, त्यो वालमा केही बनाउनुलाई गरेको थियो कि पहिला होइन, त्यो के को लागि यो जाली लगाएको।
सौन्दर्यीकरणको लागि हो कि या न के हो?
अब जस्तो यहाँ पनि त त्यो वाल लागेको छ नि त होइन, यहाँ त मुनिदेखि माथिसम्म छ नि त।
हो
हो त्यसो यहाँ चाहिँ के गरेको अरे यो बुझेन। उहाँहरू बुद्धिजीवी, उहाँहरूले बुझ्नुहुन्छ होला यस्तो कुराहरू होइन।
हजुर हजुर।
अब हामी अलिक बुझ्नु सकेन यो कुराहरू चाहिँ।
अब यसैको बारेमा लिएर अब निकै सामाजिक सञ्जालहरूमा टिका टिप्पणी पनि उठिराखेको नै छ। हुन त तपाईँहरूले उत्तर दिँदा दिँदा हैरान पनि भइसक्नुभयो होला होइन?
हजुर, समग्रमा अब जे जस्तो जे बन्यो धरानको सम्पत्ति जोडिएको हो, बनेको हो होइन।
समग्रमा के भन्न चाहनुहुन्छ? हजुर।
अब यो भनेको चाहिँ यो प्रकृति प्रकोपलाई कसैले टार्नु सक्दैन भन्नेमा अब यसमा हार खानु पनि त भएन नि होइन। यसलाई संसारमा कस्तो कस्तो ठुलो समुद्रहरूमा बाँध बाँधेर के के गरेर कस्तो कस्तो बिजुलीहरू उत्पादन गरेको छ होइन। अब हामीले पनि यसलाई गर्नुपर्छ, सबैले मिलेर गऱ्यो भने सम्भव। यहाँ हेर्नु यत्रो मान्छे छ, यो मेन पावरले यहाँ काम गऱ्यो भने सम्भव छैन, कत्रो कत्रो काम गर्नु सकिन्छ होइन भन्नु त सम्भव छ। आउनुहोस्, यो धरानको विकासमा चाहिँ कसैले पनि पूर्वाग्रही हिसाबले नसोचिकन यो हाम्रो मातृभूमिको हाम्रो धरानको सम्पत्ति हो भनेर यसलाई संरक्षण गर्नुपर्छ। ल यति भन्नु, धन्यवाद।
त्यही भन्न चाहनुहुन्छ। हस् हस्, धेरै धेरै धन्यवाद। सचेत धरानी समूहका अग्रज नेतृत्व मनोज हुनुहुन्छ उहाँले पनि केही कुरा भनिसक्नु भएको छ। हामी यहाँ देख्न सक्छौँ यति बेला आम दाजुभाइ दिदीबहिनीहरू श्रमदानमा अहिले एकैछिनमा यति धेरै जना चाहिँ नै उत्रिसक्नु भएको छ। पानी नौ धुर्का पानी परिरहेको छ र पनि यी पानीहरूले उहाँहरूलाई थेक्न सकेको छैन, छेक्न सकेको छैन। पानीले भिजेर उहाँहरूको जिउ सबै भिजिएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ।
ग्याबिङ जाली पनि यसरी उहाँहरूले माथि ल्याइराख्नु भएको छ। त्यो ग्याबिङ जाली तयार पारिराख्नु भएको छ। यतापट्टि छ ढुङ्गा, यहाँ छ ढुङ्गा, यहाँ छ, हो त्यहाँ छ त यहाँ। आज यद्यपि शनिबार पनि होइन, तर हेर्नुहोस् है, मेयर हर्क साम्पाङले आफ्नो फेसबुक वालमा लेखेकै भरमा कतिजना जनताहरू चाहिँ यो प्रोटेक्सन वाल निर्माण गर्नको लागि आउनुभएको छ। यहाँ हेर्नुहोस् है ल, यहाँ ग्याबिङ जाली लगाउनको लागि यति बेला यहाँ फाउन्डेसन खन्ने काम भइरहेको छ। यो ढुङ्गाको आड र यो ढुङ्गाको आडमा खतरै भिज्नु भएछ यार। यहाँ पनि ग्याबिङ जाली लगाइएको थियो विगतमा, ग्याबिङ जालीहरू ढलाएको अवस्था छ यहाँ। फेरि पानी पर्यो है, फेरि पानी पर्यो, पानी पर्यो, पानी छाता लिएर ए छिटो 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 छिटो। ए 86 वर्षको बुवा जानुभएछ यार।